फाइनली मामा घरतिर लाग्यो अहिले चाहिँ।
के
चाहिँ हुन्छ छतमा गएर
मरेपछि फेरि के?
गाइस यस्तो छ है।
झन्डै बोल्दैन मल्दैन।
गाइस यस्तो है बाटो यस्तो छ है अगाडिको।
झन्डै गयो।
उनीहरू गाटाहरू राष्ट्रिय गाइस, झ्याकै झ्याकै यहाँ चाहिँ मजा।
Maybe I'm weak, but it took.
Hello guys, good morning, welcome in our new vlog. आइपुग्छहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खर उठेर मुख सुख धोएर अनि यो कपडा लगाएर अनि मनतातो पानी पनि पिएँ अनि चिया पनि पिइसकेर यतिकै बसिरहेको छु।
गाइज यो भ्यू चेक गर्नु त कस्तो दामी देखियो, लभली देखियो भ्यू, टक्क दामी के यस्तो बवाल भ्यू छ नि।
फाइनली घरतिर मैले मामा घरतिर लाग्यो अहिले चाहिँ।
के
चाहिँ हुन्छ छतमा गएर गाइस यस्तो छ है।
मरेपछि फेरि के? झन्डै बोल्दैन मल्दैन।
गाइस यस्तो है बाटो यस्तो छ है अगाडिको।
झन्डै गयो।
उनीहरू गाटाहरू राष्ट्रिय गाइस, झ्याकै झ्याकै यहाँ चाहिँ मजा। कुहिरो लायो उतातिरबाट सिन बबाल देखेछ, घाम लाग्छ यहाँ पहाडको होइन। अनि हामी दहको नजिकै पुगिरहेको छौँ अहिले चाहिँ।
अब दाइ कतिमा सस्तो गर्ने दाइले वाट्सएप जे भन्छ त्यही गर्ने हो।
हामी उता घरतिर अब फर्किन लाग्यो। उहाँ चाहिँ घाम मस्त उताहरूको गाडी छ अनि यो गाडीमा मस्त पुरै प्याकअप छ है।
अब त त्यही रहेछ कि यो त मैले अहिले त।
यो गाडी चाहिँ अब मामा घरतिर जान लाग्यो, लास्टै भिड छ, छतमा बसेर जानु परिरहेको छ।
रातमा भुइँको भनी राख्ने
हामी चाहिँ हिँडिरहेको छौँ गाडीमा बसेर माथि छतमा, लास्टै भिड छ, यस्तो हो।
लचक लचक हो, यस्तो छ माहौल दामी हो।
मोबाइलले खसालिदिनु सक्छ गाइस।
हामी चाहिँ अब कराइन लाखौँ। यस्तो माहौल यहाँ यसरी बस्नु परिरहेको, यसरी भान्जे यहाँ खान भान्जे कस्तो अनुभव भइरहेको यसरी बस्दाखेरि? यता यस्तो छ मान्छे, यता यस्तो सामान पुरै यस्तो छ। अब यहाँ पातहरूले कति हान्छ, मोबाइल खस्छ भन्ने डर के।
हेर्नु यहाँ स्कुल रहेछ अनि कति राम्रो मन्दिरहरू छन्, उहाँ पानी टोकी रहेछ हौ। यस्तो बबाल गाउँ छ यहाँ, त्रिशुल रहेछ है।
यताको त
अगाडिको भ्यू हेर्नु कति मस्तको छ।
भर्खरै हामी चाहिँ ढुङ्ग्रे खोलामा नास्ता खाएर हिँड्यौँ। जाँदाखेरि फोनमा चार्ज थिएन, त्यही भएर त्यहाँ रेकर्ड गर्न पाइनौँ, चार्ज लगाएको थियौँ। अहिले चाहिँ हामी यस्तो हिँडिरहौँ, यस्तो बाटो यस्तो बवाल छ गाइस भ्यू चाहिँ। अब कति बेरमा पुगिन्छ घर थाहा छैन, अब लाग्ला अझै एक डेढ घन्टा, डेढ दुई घन्टा, दुई घन्टा लाग्छ होइन, मिनिमम 2 घन्टा जति लाग्ला सायदै। अब त्यो के गाइस अहिले बाटोहरू पनि हल्का हल्का इम्प्रुभ भएको रहेछ अझ, पहिला पहिला थिएन यस्तो भ्यू चाहिँ। गाइस यो भ्यू चेक गर्नु तपाईँहरूले कस्तो छ, यस्तो बवाल छ, धानहरू रोपेछन्।
धानहरू
हामी चाहिँ भर्खरै खुर्सानी कटेर अगाडि लागिरहौँ, यस्तै खचाखच गर्दै हिँड्ने अब पाहाडको बाटो यो माथि बसेर। अनि बाटो चाहिँ यस्तो गाइस, यो अरू चाहिँ केही होइन गाइस। यो यहाँ खोलो दामी खोलो रहेछ, अनि यहाँ पुल पनि रहेछ, यो घरहरू पनि छन् हल्का दामी, यस्तो ठाउँमा घर दामी हुन्छ क्या। तर
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on.
यस्तो भिड छ हेर्नु वरिपरि, अनि लास्टै गर्मी छ, घाम लाग्छ। अनि यहाँ चाहिँ झर्दै हुनुहुन्छ हाम्रो छिमेकीहरू। हामी चाहिँ गाडीमा चाहिँ गइन्छ होला, यो चाहिँ बुटोल जाने हो, अरू चाहिँ यहाँ उता 4 नम्बरतिर जानेहरू झर्दै हुनुहुन्छ। हो झर्दै हुन्छ। यस्तो लास्टै कस्तो खालको छ रमाइलो, गाडीहरू यस्ता छन्, रमाइलो छ वरिपरि। यस्तरीको गाडी चलिरहेको छ है गाइज। आएर चाहिँ झरेर अनि गाडी चाहिँ गइसक्यो। अनि हामी दुईजना भएर हिँड्दैछौँ अगाडि, आमा पछाडि आउँदै हुनुहुन्छ उहाँ।
आमा पछाडि
अनि त्यो जाने मामालाई गएपछि फेरि अगाडि। फाइनली मामा घरतिर आइयो। यो र म भएर चाहिँ यहीँ हो, आमा चाहिँ उता आउनु अलि पछाडि हुँदैछ।
आमा आउँदै हुनुहुन्छ।
अब बुढी मान्छे अलिक खासै हेर्न आउँदैन, हामी चाहिँ जवान भएर चाहिँ छिटो अगाडि आइसक्यो।
ल गाइस हामीले चाहिँ यो मगाएको थियौँ दराजबाट भिडियो मेकिङ किट होइन, अनबक्सिङ गरौँ है त। ए यस्तो किट रहेछ। अब यसको भित्र अब यही प्रोडक्टहरू हुने हो। अब हेरौँ है त कुन कहाँ किने सबै प्रोडक्ट चेक गरौँ। ओए यस्तै राख्ने रहेछ यसमा, हेर त यस्तै राख्ने रहेछ यसमा। अनि यहाँ हाम्रो चाहिँ म देखाउँछु, यो चाहिँ हाम्रो माइक भयो, यसलाई यसरी खोल्न पनि मिल्छ, माइक भयो हाम्रो। त्यसपछि यो चाहिँ हाम्रो स्ट्यान्ड भयो, मोबाइल राखेर बनाउने। अहिले पछि पछि त अहिले बनाउँला। यो चाहिँ हाम्रो लाइट, यो चाहिँ अब अँध्यारोमा भिडियो बनाउनको लागि लाइट चाहिन्छ नि त, यो लाइट भयो हाम्रो। त्यसपछि हाम्रो यो चाहिँ यहाँबाट रिमोट रहेछ, रिमोट रहेछ। यो रिमोट चाहिँ के भन्दाखेरि अब त्यहाँ राखेर मोबाइल राखेर टाढा राखेर अब फेरि उइजानुपर्छ नि त, हामीले सायद यसरी कनेक्ट गर्न मिल्छ, डाइरेक्ट अन गर्न मिल्छ। यो चाहिँ मोबाइलको स्ट्यान्ड भयो, मोबाइल राख्ने यसको स्ट्यान्ड भयो। अनि यो चाहिँ हाम्रो चार्जर भयो। अब चार्जर हो कि कनेक्ट गर्ने हो क्या, सायद मेबी कनेक्ट गर्ने भयो। ल गाइस, पुरै रेडिमेड बनाएपछि हामी त्यहाँ आउँछौँ नि त तपाईँलाई फेरि। गाइस, टक्क हामीले यो बनाइसक्यौँ, कस्तो छ भन्नु त। ल गाइस, सेटअप गरियो कि यस्तो रहेछ यो। अनि यहाँ चाहिँ मोबाइल राख्ने हो तपाईँलाई। अनि यो मोबाइल राख्ने फेरि अर्को तरिकाले रहेछ क्या। त्यसो अब यहाँ अट्दैन नि त मोबाइल, त्यसलाई माथि स्लाइड गर्न मिल्ने रहेछ कि, स्लाइड गरेर राखेर एडजस्ट गर्ने हो। अनि त्यसपछि यो फेरि एन्ड्रोइडको छुट्टै र आइफोन पनि छुट्टै हुने रहेछ। यसरी टक्क अन गर्ने, यसरी अन गर्ने हो। अनि यता चाहिँ यो लाइटको लागि पहिला ब्याट्री हाल्नुपर्ने रहेछ, तिनवटा ब्याट्री हालिसकेको छु। ल गाइस, अब मैले तपाईँलाई यसबाट भिडियो गराएर देखाउँछु है त, यसबाट कस्तो आउँछ भिडियो है त, यो माइकबाट है त। ल ल गाइस, यो चाहिँ भर्खरै अब माइक साइक सब सेट गरेर बनाइयो। अब यो चाहिँ हामीले स्ट्यान्डबाट बनाइयो अहिले चाहिँ। अब कस्तो भइरह अनि एङ्गलहरू कस्तो देखिरह तपाईँहरूले भन्नु होइन हामीलाई। अनि साउन्ड कस्तो आइरहेछ होइन, साउन्डमा पनि कुनै न केही न चेन्ज त आयो होला हो, त्यो कस्तो होला हामीलाई कमेन्टमा भन्न नभुल्नु है त। त्यही हो गाइस।
म र दिदी भएर चाहिँ मामा घरबाट चाहिँ कलोनी बजारतिर जान लाग्छौँ सामान किन्नको लागि।
गाइजहरू माया गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला होइन र? के के अरे अरू?
दिदीले के गर्नु भाइको लागि भनेर,
भाइको लागि।
ल ल गाइज, त्यही हो, गइसक्यो अगाडि त। यस्तो टन्टलापुर घाम लाग्छ, अगाडि कार छ, यस्तो छ, गाडीहरू गुडिरहनु बाटोमा देख्नुभयो होला हजुरले। गाइज सामुन्नेमा देख्नुभयो होला मेन रोडमा यो गाडीहरू गुडिरह नि। चाहिँ म चाहिँ कलोनी चोकमा आएँ। अनि यहाँ चाहिँ पहिला मूर्ति बन्नु भएको थियो, अस्ति नै हजुरलाई देखाएँ कि देखाएन थाहा भएन, चाहिँ अहिले चाहिँ देखाएँ। गौतम बुद्धको मूर्ति देख्नु होला हजुरले सामान्य अगाडि। अनि चाहिँ अब यहाँ नजिक आइसकेको छौँ, कहाँ हो गएपछि फेरि है त। चाहिँ सब्जी पसलमा आइसक्यो। अनि उहाँ चाहिँ सब्जी पसलको मालिक, उहाँहरू मान्छेहरू छन्, दिदी चाहिँ उहाँ हुनुहुन्छ। के किनिन्छ अगाडि है त। फेरि घटस्थापना सुरु भएको थियो नि त होइन अस्ति नै। अनि त्यतिखेर जमराको बिउ छरेको मकैको र जौको। अनि आज चाहिँ 14 गते हो, कतिको उम्रेछ के कस्तो भयो हेरौँ है त। ल राम्रोसित पुरै उम्रियो यस्तरी तरिकाले, पुरै ढल यस्तो भएर यस्तरी उम्रियो। अनि यता तलतिर यस्तो गरेर यस्तो मस्तसित उम्रियो। ए भर्खर देखाएँ नि गाइस, हो त्यो चाहिँ माथि छतको कोठाको जमरा हो। अनि तलतिर माइजूले राखेको, अनि तलतिर चाहिँ आमाले राखेको छ। त्यो पनि हजुरलाई अब अगाडि गएर देखाउँछु है त मैले। तलतिर चाहिँ आमाले राखेको यत्रो भएछ नि, यति मजाको। आमाले के हो इस्कुस काट्नुभयो, देख्नुभयो होला हजुरले सामुन्नेमा। उहाँ हेर्न सामुन्नेमा त मस्तको जुनमा देख्नुभयो।
ल गाइस, अहिले चाहिँ हामी दुर्गा मन्दिरको पूजामा जान लाग्यौँ, यिनी र म। अनि अहिले चाहिँ मैले क्या भिडियो चाहिँ यो भिडियो मेकिङ देखि बनाइरहेको, त्यही भएर त्यो वाइड देखियो भने एङ्गल पनि यसरी वाइड राम्रो देखिने रहेछ, एङ्गलहरू वाइड देखिने रहेछ सर र गाइस त्यही हो।
सामान्यमा देख्न सक्नुहुन्छ हजुरले यो हाम्रो मञ्च भन्ने चाहिँ पुरा मस्त पारामा शुद्ध मोबाइल हेर्दै हेर्दै हेर्नु त आफै बन्द भएछ मोबाइल, आनन्द पारामा सुत्यो।